सरकारले प्राचीन चिकित्सा पद्धतिलाई प्राथमिकता दिएर राष्ट्रिय कार्यक्रमको रूपमा राष्ट्रिय स्वर्ण बिन्दु प्राशन कार्यक्रम सुरु गरेको छ। जस अन्तर्गत झापाको कमल गाउँपालिकामा रहेको प्रादेशिक आयुर्वेदिक अस्पतालले समेत निरन्तर यो कार्यक्रम सञ्चालन गरिरहेको छ। कोशी प्रदेश सरकार अन्तर्गतको यो अस्पतालले आफै स्वर्ण बिन्दु उत्पादन गरेर कार्यक्रम सञ्चालन गर्दै आएको छ। विगत 5 महिनादेखि निरन्तर सञ्चालन भइरहेको यो कार्यक्रममा हरेक महिना नयाँ नयाँ बालबालिकाहरूले सेवन गरिरहेको प्रादेशिक आयुर्वेदिक अस्पताल लखनपुरका निर्देशक डाक्टर सिद्धार्थ ठाकुरले जानकारी दिनुभयो। उहाँका अनुसार पहिलो महिना 1500 हाराहारीबाट सुरु भएको यो कार्यक्रम पाँचौं महिनामा आइपुग्दा 4000 हाराहारी बालबालिकाले सेवन गर्न थालेका छन्। खास गरी दमक, कमल, गौरादह क्षेत्रका बालबालिकाले स्वर्ण बिन्दु प्राशन गराउने गरेको पनि उहाँले उल्लेख गर्नुभयो। 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई एक विशेष आयुर्वेदिक औषधि खुवाउने भएको छ। शास्त्रीय विधिसम्मत बिहानको समयमा पुष्य नक्षत्रको दिन पारेर महिनै पछि स्वर्ण बिन्दु प्राशन वितरण गरिँदै आइएको छ। बालबालिकाको शारीरिक तथा मानसिक विकासलाई बढुवा दिनु र उनीहरूलाई विभिन्न रोगबाट बचाउनु स्वर्ण बिन्दु लाभदायी हुने पनि डाक्टर ठाकुरले जानकारी दिनुभएको छ। स्वर्ण बिन्दु प्राशन बनाउन स्वर्ण भस्मलाई घिउ र महमा मिसाएर औषधीय गुण भएको पदार्थ बनाइने गरिएको र यो यही अस्पतालमै उत्पादन गरिरहेको समेत डाक्टर ठाकुरले जानकारी दिनुभयो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।